व्यवसाय सङ्घको 14औं साधारण सभा तथा सातौं अधिवेशनका हाम्रा ललितपुर जिल्ला यस सङ्घका कार्यवाहक अध्यक्ष, यस कार्यक्रमका सभापति विमल बहादुर कायस्थज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने महासङ्घका आदरणीय दाइ रवि सिंह, अध्यक्ष रवि सिंहज्यू आजका प्रमुख अतिथि, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने महासङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी महासङ्घका प्रदेशमा बागमती प्रदेशका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, ड्यासमा आमन्त्रित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, त्यसै गरी यस 14औं साधारण सभा र सातौं अधिवेशन सफल पार्नको लागि सम्पूर्ण यस ललितपुर निर्माण व्यवसायका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी भर्खरै हाम्रा अग्रज निर्माण व्यवसायी, सम्मानित निर्माण व्यवसायी आदरणीय दाईहरू भर्खर सम्मानित हुनुभएको छ। त्यसै गरी हामीलाई यस निर्माण व्यवसाय सङ्घमा सुरुदेखि नै एउटा हौसलापूर्वक उहाँहरूको चाहिँ एउटा नीति निर्देशन, उहाँहरूले गरेको कामलाई हिजोको दिनमा जसरी ललितपुर एउटा निर्माण व्यवसाय सङ्घको रूपमा रहेको थियो, उहाँहरूको अहिले जुन सम्मान भएको छ, त्यसै गरी अहिले हाम्रा अतिथिज्यूहरूले जुन ललितपुर निर्माण व्यवसायिक सङ्घको एउटा जुन किसिमले बिग्रदो स्थिति छ, यसलाई अब यो सातौँ अधिवेशनले जसरी यो 9-10 वर्षपछि हुन गइरहेको यो सात अधिवेशन छ, अब पक्कै पनि हामीलाई विश्वास छ, अब आजको सातौँ अधिवेशनबाट जसरी यो ग्यापलाई 9-10 वर्षपछि हुन गइरहेको यो साधारण सभा र अधिवेशन अब आउने कार्य समितिले त्यो पक्कै पनि नगरोस् र सम्पूर्ण ललितपुर निर्माण व्यवसाय सङ्घहरूलाई म के आग्रह गर्न चाहन्छु भने हिजोको दिनमा जे जस्तो भए तापनि यो स्थितिमा ल्याएर आजको दिन साधारण सभा जुन गर्न सफल बनाउनको लागि यस ललितपुर निर्माण व्यवसाय सङ्घका पदाधिकारीज्यूहरू, ललितपुर निर्माण व्यवसाय सङ्घका हाम्रा सदस्यज्यूहरू जसरी अहोरात्र खटेर जसरी यो 9-10 वर्षमा एउटा साधारण सभा हुनलाई जुन आजको दिन हामी यहाँ उपस्थित भएर हामी लागिरहेका छौँ, यो स्थितिलाई आजको एउटा हामी पक्कै पनि यस सातौँ अधिवेशनले अब आउने नेतृत्व सकेसम्म कुनै पनि परिस्थितिमा एउटा सर्वसम्मत होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब एउटा प्रक्रिया हो, यो प्रक्रियालाई हामी सबैले मान्नुपर्छ। यसबाट हुने प्रक्रियामा यदि हामी त्यो सफल हुन सकेन, सर्वसम्मत सफल हुन नसके तापनि हामीले एउटा प्रक्रियामा जानुपर्छ। यो प्रक्रियामा म सम्पूर्ण ललितपुर निर्माण व्यवसाय सङ्घका आदरणीय अग्रज साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज हुन गइरहेको जुन चाहिँ सातौँ अधिवेशनबाट जुन नेतृत्वलाई हामी चयन गर्छौँ, जसरी अहिले यो 8-9 वर्षमा हामी अधिवेशन साधारण सभा गर्न लागेका छौँ, 14औं साधारण सभा र सातौँ अधिवेशन, त्यो पक्कै पनि यो ललितपुर निर्माण व्यवसाय सङ्घका सम्पूर्ण हाम्रो साथीहरूले त्यसलाई मध्यनजर राखेर पुनः यो 14औं अधिवेशन, 14औं साधारण सभा र सातौँ अधिवेशन भव्यताका साथ सफल बनाउनु हुनेछ भन्ने शुभकामना दिँदै सम्पूर्ण हाम्रा आजका प्रमुख अतिथि हाम्रा महासङ्घका अध्यक्ष रवि सिंहज्यूले जुन विभिन्न यस्तो बेलामा पनि हामीलाई हाम्रो निमन्त्रणालाई सहयोग गरेर हाम्रो 14औं साधारण सभा र सातौँ अधिवेशन सफल बनाउन पाल्नुभएको हाम्रो प्रमुख अतिथिज्यूलाई धन्यवाद दिँदै, त्यसै गरी ड्यान्समा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो उपस्थित हाम्रा निर्णय